त्यो चुनाव अब आउँदै गर्छ कि।
आउँदै गर्छ।
अब पहिलो सुन्नुपर्ने कुरा भनेको चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको हाम्रो मानव अस्तित्व सहितको हक अधिकार हो। हक अधिकार भएन भने हामी शरणार्थी सुकुम्बासी जस्तै भइन्छ। त्यसैले पनि अब ती काङ्ग्रेस, कम्युनिस्ट, माओवादी, एबिसिडी पार्टीहरूको पछि लाग्यो भने यो देशको मूलवासी मङ्गोल तपाईँ हाम्रो मानव अस्तित्व सहितको हक अधिकार ल्याउन सकिँदैन।
सकिँदैन।
त्यो भएर पनि अब हामीले चुनावको बेला कसले के दिन्छ, कसले खानेकुरा दिन्छ, कसले पैसा दिन्छ त्यसको पछि होइन, अब हामीले बुझ्नुपर्ने।
हुन्छ नि त्यस्तै भोटको बेलामा आमामामामामा, तर हामीलाई कसैले दिएको छैन अझैसम्म।
अब यहाँ सुन्नुहोस् है, अब तपाईँ हामी भनेको यो देशको मूलवासी हो नि त, मङ्गोल हो हाम्रो वर्ण, तर मानव अस्तित्व हामीलाई थाहा छैन। नेपालको शिक्षा प्रणालीमा पढाइ पनि हुँदैन। अब तपाईँ हामीले चाहिँ के बुझ्नु पर्यो भने अब हाम्रो लागि पनि यो देशको मूलवासी मङ्गोलहरूको लागि पनि हाम्रो एउटा सङ्गठन रहेछ, मङ्गोल नेसनल अर्गनाइजेसन, चुनाव चिन्ह कुखुराको भाले मुर्गी। अब यसले मात्रै हामीलाई चाहिँ माथि हाम्रो हक अधिकार ल्याउने होइन, हाम्रो हक अधिकार फिर्किने रहेछ। अनि अब यो देशको मालिक जस्तै भएर हाम्रो भावी सन्ततिलाई यो देशको शासक मालिक भएर राख्नुको लागि चाहिँ अब अन्तिम विकल्प हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन चुनाव चिन्ह कुखुराको भाले मात्रै छ। योभन्दा अरू छँदै छैन। यदि हुने भए त पहिल्यैदेखि हाम्रो बाजे जुजूदेखि नै होइन, त्यही काङ्ग्रेस, कम्युनिस्ट, माओवादी, राप्रपा, घन्टी भन्दै जिताएको हो नि त।
हो हो। ए थुप्रो नि।
अनि अहिले हेर्नु त, अहिले एक बोरा चामलसम्म किनी खाने अवस्था छैन। तपाईँ हामी गरिब दुखी जनतालाई हेर्ने राज्य सत्ताले हेर्दो रहेछ त? हेर्दैन नि त होइन।
हेर्दैन।
गाउँको मेम्बर सदस्य हेर्दैन, उहाँ त टाढा छ।
त्यो भएर उनीहरूले भनेको त्यो व्यक्तिगत स्वार्थमा लागेर ती आर्य नस्ल भएका ती शासकहरूले आफ्नोहरूलाई मात्रै हेर्दै व्यक्तिगत स्वार्थको पछि लागेर देश कङ्गाल बनाएको छ।
हात्ती घोडा।
बनाएको छ।
अब तपाईँ हामी।